नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। तृणमूल कांग्रेस नेत्री ममता ब्यानर्जीले प्रधानमन्त्रीमाथि तीखो प्रहार गर्दै प्रधानमन्त्री मोदीलाई झुटो नबोल्ने, मिथ्या प्रचार नगर्ने अनि आँट छ भने आफू सम्मुख बनेर तर्क गर्ने चुनौती दिएकी छन्। कुचबिहार लोकसभा आसनका प्रार्थी परेशचन्द्र अधिकारीको समर्थनमा दिनहटाको संगति मैदानमा आयोजित गरिएको तृणमूल कांग्रेसको चुनावी जनसभालाई सम्बोधन गर्दै मुख्यमन्त्री ममताले यस प्रकारको बयान दिएकी हुन्। प्रधानमन्त्री नरेन्द्र मोदीले सिलगढीमा सम्पन्न भाजपाको चुनावी जनसभालाई सम्बोधन गर्दै देशको अन्य राज्यहरूको तुलनामा पश्चिम बंगाल अघि बढ्न नसकेको भन्ने वक्तव्यको तृणमूल नेत्री बनर्जीले चुनौती दिँदै बंगालमा कन्याश्री योजना अन्तर्गत राज्यका समग्र कन्याहरूले लाभ पाइरहेको साथै सबुज साथी योजना अन्तर्गत सम्पूर्ण विद्यार्थीहरूलाई बिना मूल्यमा साइकल प्रदान गरिएको दावी गरिन्। यसको साथै राज्यमा बिना मूल्यमा स्वास्थ्य परिसेवा लगायत औषधि वितरण गरिरहेको पनि तिनले बताइन्। अर्कोतिर सिलगढी संलग्न डाबग्राम फुलबारी विधानसभा केन्द्रको इस्टर्न बाइपास स्थित भाजपाको दलीय कार्यालयमा बिहिबार एकजना व्यक्तिले आत्महत्या गरेको घटना प्रकाशमा आएको छ। मृतक व्यक्ति घुघुमारी नेताजीपाडा निवासी नित्य कुमार मण्डल हुन् भनी पुलिस सूत्रले जनाएको छ। बिहिबार बिहान मर्निङ वकमा गएका मानिसहरूले यहाँको भाजपा कार्यालयमा नित्यलाई घाँटीमा पासो लगाएर झुन्डिरहेको अवस्थामा फेला पारेपछि यसबारे पुलिसलाई खबर दिए। भक्तिनगर थानाको आशीघर आउटपोस्ट पुलिस घटनास्थलमा पुगेर शव उद्धार गरेपछि सिलगढी जिल्ला अस्पतालमा पठाउनका साथै घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ। अर्कोतिर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको चुनावी सभा उत्तर सिक्किमको मंगन बजारको पेन्टोक ग्राउन्डमा सम्पन्न भएको सभामा जङ्गु, कवि, लुङचोक अनि लाचेन मङ्गन समष्टिका मानिसहरूको धेरै संख्यामा उपस्थिति रहेको थियो। चुनावी सभालाई तिनै समष्टिका उम्मेद्वारहरू लगायत अन्य व्यक्तिहरूले सम्बोधन गरे। लोकसभा उम्मेद्वार इन्द्रहाङ सुब्बाले सम्बोधन गर्दै सिक्किमको यो उत्तर जिल्ला अति नै सुन्दर र प्रकृतिको सुन्दरताले भरिपूर्ण भएको जिल्ला हो, तर उत्तर सिक्किम 25 वर्षसम्ममा पनि एसडिएफले केही विकासमूलक कार्य नगरेको साथै पर्यटनको क्षेत्रमा प्रशस्त सम्भावना भएको ठाउँ भए तापनि पर्यटकको सुविधाको निम्ति पर्यटकीय क्षेत्रहरूमा पुग्ने डबल लेनको सडक नबनाएकोले गर्दा नै धेरै पर्यटकहरूको अकाल मृत्यु हुनुको साथै धेरै वाहन दुर्घटनाहरू हुनु गरेको तिनले बताए। उक्त क्षेत्रका एसकेएमका प्रार्थीहरू कमैले श्रीमती छुङकिपु लेप्चा, कर्मा लोडे भुटिया, सामडुप लेप्चा साथै लोकसभा उम्मेद्वार इन्द्रहाङ सुब्बाको प्रमुख रूपमा उपस्थिति थियो। भारत भुटान सीमान्त जयगाउँ, हाँसीमारा, हेमिल्टनगञ्ज इलाकामा अलिपुरद्वार लोकसभा आसनका तृणमूल कांग्रेस प्रार्थी दशरथ तिर्कीको चुनावी सभालाई सम्बोधन गर्दै मन्त्री अरूप विश्वासले राज्य सरकारको विभिन्न विकासमूलक प्रकल्पहरूबारे चर्चा गरे। यसको साथै तिनले केन्द्रको भाजपा सरकार र वामफ्रन्टको पनि खोइरो खने। मालदा लोकसभा आसनका सीपीआईएम प्रार्थी विश्वनाथ घोषको समर्थनमा बिहिबार वामफ्रन्ट चेयरम्यान विमान बसुले यहाँको रायपुरबाट पैदल अनि वाहनमा सवार भएर चुनाव प्रचार गरे। यस अवसरमा तिनले पश्चिम बङ्गाल अनि गणतन्त्रलाई बचाउनका लागि तृणमूल कङ्ग्रेसलाई पराजित गरेर वामफ्रन्ट प्रार्थी विश्वनाथ घोषलाई विपुल मतले जिताउने सबैसँग आह्वान गरे। लोकसभा चुनावको मुखैमा चुनाव आयोगले बिहिबार 377.511 करोड रुपियाँ नगद राशिसहित 705.70 करोड रुपियाँको ड्रग जफत गरेको छ। चुनाव आयोगले बताएअनुसार बिहिबार 377.51 करोड नगद राशिमध्ये सबैभन्दा धेर तामिलनाडुबाट 3.5 करोड रुपियाँ अनि आन्ध्र प्रदेशबाट 109 करोड रुपियाँ जफत गरेको हो। मालदाको सरकार टोला इलाकाका मानिसहरूले चुनाव बहिष्कार गर्ने घोषणा गरेका छन्। 2.5 वर्ष अघि गङ्गा नदीमा कटाउको कारण सरकार टोला गाउँ उक्त नदीमा डुबेपछि लगभग 50 परिवार बेघर भएका थिए। उक्त परिवार हाल बिननगर 1 नम्बर ग्राम पञ्चायतकी बिननगर हाई स्कुलमा रिफ्युजीको रूपमा जीवन व्यतीत गरिरहेका छन्। तिनीहरूसँग अरू कुनै विकल्प नरहेको अनि निजी निवास तिनीहरूको सबैभन्दा ठूलो आवश्यकता रहेको बताइएको छ। उक्त परिवारका पुरुषहरूले दिनभरि मजदुरी गरेर आफ्नो जीवन धान्न बाध्य बनेका छन्। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगन गर्नुहोस् fredora.co.in।
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel,
Rishi Aurobindo Road, Hakimpara, Siliguri.
9933333401.
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
Contact 8637369300.
विश्रामपछि अब रहल बाँकी समाचार। तृणमूल काङ्ग्रेस नेत्री ममता ब्यानर्जीले कुचबिहारको माथाभङ्गा कलेज संलग्न मैदानमा बिहिबार दोस्रो चुनावी जनसभालाई सम्बोधन गर्ने भएकी छिन्। उक्त चुनावी जनसभाको लागि सम्पूर्ण तयारी पूरा भइसकेको पार्टी सूत्रले जानकारी गराएको छ। अर्कोतिर काङ्ग्रेस अध्यक्ष राहुल गान्धी युपीको अमेठी अनि केरलाको वायनाडबाट आज बिहिबार आफ्नो नामाङ्कन जम्मा गर्ने भएका छन्। नामाङ्कन जम्मा गर्न अघि तिनले वायनाडमा कङ्ग्रेस महासचिव तथा आफ्नी बहिनी प्रियङ्का गान्धीसँग 2 किलोमिटर लामो रोड शो पनि गरे। केन्द्रीय कपडा मन्त्री स्मृति इरानी पनि आज अमेठीको एक दिवसीय चुनावी भ्रमणमा आएकी छन्। अमेठी पुग्न अघि तिनले काङ्ग्रेस अध्यक्ष राहुल गान्धीमाथि कटाक्ष कस्दै 15 वर्षसम्म अमेठीको जनताको कारण सत्ता रहे तापनि अब तिनले भिन्नै ठाउँबाट आफ्नो नामाङ्कन जम्मा गर्ने भएकोले यसले अमेठीको जनताको अपमान गरिरहेको आरोप लगाउँदै जनताले यसलाई सहन नगर्ने पनि बताए। डुवर्सको हेमिल्टनगञ्जमा सम्पन्न तृणमूलको चुनावी जनसभामा भारतीय मजदुर सङ्घ बीएमएसको राज्य नेत्री मुन्नी लामाले राज्यको मन्त्री अनुप विश्वासको बाहुलीबाट तृणमूलको झण्डा समाए। दीर्घदिनदेखि मुन्नी लामाले कालचिनी खण्डको मेचपाडा चियाबारीमा बसेर बीएमएसको ट्रेड युनियनलाई नेतृत्व गर्दै आइरहेकी थिइन्। बीएमएसले ठूलो पद दिएर पनि यति दिनसम्म आफूलाई अन्धकारमा राखेको र बीएमएस एउटा गैर राजनीतिक सङ्गठन भनेर छक्क्याउँदै आएको तर भित्री रूपले भाजपालाई सकाउने काम गरेको एवं विगत पञ्चायत चुनावमा पनि प्रार्थीको पदमा उठ्नबाट वञ्चित गराएकोले गर्दा नै तृणमूल कङ्ग्रेसमा सामेल भएको तिनले बताइन्। तिनले तृणमूल कङ्ग्रेस मार्फत कमानमा ट्रेड युनियनको काम साथै नारी सशक्तिकरणको दिशामा काम गर्ने जनाएकी छिन्। अस्थायी रूपमा पहाडका विभिन्न माध्यमिक शिक्षा केन्द्रमा स्वयंसेवी शिक्षकको रूपमा काम गरिरहेका शिक्षकहरूले यसपटक लोकसभा चुनावमा तृणमूल प्रार्थी अमरसिंह राईलाई समर्थन जनाउने भएका छन्। दार्जिलिङ तथा कालिम्पोङ जिल्लाको स्वयंसेवी शिक्षकहरूले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गरेर उक्त कुरोको जानकारी दिएका हुन्। दार्जिलिङ तथा कालिम्पोङ जिल्लाका माध्यमिक शिक्षक केन्द्रका शिक्षक शिक्षिकाहरूको उपस्थितिमा आफूहरू सङ्गठित भएर आफ्नो समस्यालाई अघि लैजाने साथै आफूहरूको समस्यालाई तिनको पक्षबाट पुरा गरिदिने सङ्गठनको पक्षमा दिपेन लिम्बूले आह्वान गरेको छ। प्राथमिक पाठशालाहरूमा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि दार्जिलिङ जिल्लाको रङ्गली रङ्गलियट खण्ड अन्तर्गत पर्ने 62वटा प्राथमिक पाठशालाका शिक्षक शिक्षिकाहरूलाई लिएर CCE अर्थात् कन्टिन्यू कम्प्रिहेन्सिभ एडुकेसनबारे तालिम सम्पन्न गरियो। पेशोकको सार्वजनिक भवनमा सम्पन्न उक्त तालिममा शिक्षा ज्योति प्राथमिक पाठशालाका विवेक दाहाल, लाब्दा निम्न बुनियादी पाठशालाका श्रावण छेत्री, मानवीर निम्न बुनियादी पाठशालाका अखिल राई मुख्य स्रोत व्यक्तिहरूका रूपमा उपस्थित थिए। यस अवसरमा जिल्ला पाठशाला परिषदबाट प्रभात स्याङदेनको विशेष उपस्थितिमा विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि शिक्षक शिक्षिकाहरूले के कस्ता भूमिका निर्वाह गर्नुपर्छ भन्ने बारे प्रशिक्षकले प्रशिक्षण दिए। दार्जिलिङ जिल्लाको बिजनबारी डिग्री कलेजको आयोजनामा सम्मान साथै विदाई कार्यक्रम सम्पन्न गरियो। कलेज स्थापना समयावधि विषयगत प्राध्यापकहरूको कमी रहेको अवस्थामा संस्थापक प्राध्यापकको रूपमा शिक्षण सेवा पुर्याउने साहित्यकार मनप्रसाद सुब्बा, पूर्ण सुब्बा, जेएन अन्सारी अनि पाल्देन लामा लगायत आदिलाई कलेजलाई सहयोग पुर्याएकोमा सम्मान जनाइयो। यसैगरी कलेजका तेस्रो वर्षका विद्यार्थीहरूलाई विदाई स्वरूप स्मृति चिन्ह प्रदान गरियो। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।